भोटखोला गाउँपालिका 2 लिङ्गमका पेङनुर्बु भोटेलाई खाँदबारीबाट घर पुग्न 3 दिन हिँड्न पर्थ्यो। सोमबार किमाथांका खाँदबारी सडक पुरा भएको घोषणा हुँदा भोटे निकै खुसी देखिनुहुन्थ्यो। खाँदबारीबाट घरसम्म गाडी चढेर जाने धोको पुरा भएको उहाँले बताउनुभयो।
खुसी हर्ष एकदम ठुलो। यो चाहिँ हाम्रो धेरै दुःखका दिनहरू अब जान लागेको महसुस भइरहेछ। हिजो हामी हिलेसम्म हिँडेर गइन्थ्यो, आज अब घर आँगनमा यसरी गाडीमा चढेर आउन पाछौँ।
किमाथांका नाका जोड्ने उत्तर दक्षिण सडकको चाहिँ पहिलो चाहिँ ट्र्याक चाहिँ आज ब्रेक थ्रु भएको छ।
खाँदबारी किमाथांका सडक अन्तर्गत च्याम्ताङदेखि गौगप्पासम्मको 10 किलोमिटर सडकको चट्टान सहितको भिर नेपाली सेनाले फुटाएर ट्र्याक खुलेसँगै सङ्घीय सरकारका 3 मन्त्रीको उपस्थितिमा उक्त सडकको ब्रेक थ्रु घोषणा गरिएको हो। सडकको ट्र्याक खुलेसँगै भारतदेखि चीनसम्मको कोशी राजमार्गको ट्र्याक खुल्ने काम सकिएको छ। अब सडकको स्तर उन्नति र चौडा बनाउने काम हुनेछ।
यसले भोलिका दिनमा यहाँको व्यापार व्यवसाय, दुई देश ठुला देशहरू बीचको व्यापार व्यवसाय पनि यही बाटो हुँदै जाने, रोजगारी सिर्जना हुने र दुई देशका पर्यटकहरू सहजै रूपमा नेपाल भित्रिन सक्ने र यसले ठुलो आय आर्जनको क्षेत्रलाई चाहिँ सहयोग पुर्याउने भन्ने मैले ल्याएको छु।
चीनसँगको सम्बन्ध स्थापित गर्ने गरी यो चाहिँ अहिले ट्र्याक ओपन भएको छ। त्यसो हुँदाखेरि अब यो चाहिँ फेरि कस्तो भने चीनसँग मात्रै होइन, भारतसँग पनि दक्षिणतर्फ चाहिँ जोगबनीसम्म चाहिँ जोड्ने भएको हुँदाखेरि भारत र चीनलाई जोड्ने महत्त्वपूर्ण सडकको रूपमा रहेको हुँदाखेरि यो यसको महत्त्व यसको बेग्लै छ।
जनप्रतिनिधिहरूले बार बार हामीलाई यो मार्ग छिटो बनाइयोस् भन्ने कुरामा तपाईँले घचघच्याउनु भएको छ, त्यसमा हाम्रो नजर छ। यो सरकारले चाइनासँग जोड्ने बाटो सबैभन्दा होचो हिउँदो बर्खा सधैँ चल्ने बाटोको रूपमा यो अहिलेको यो सरकारले उच्च प्राथमिकता लिएको छ।
यो सडक खण्डको भोटखोला गाउँपालिका 1 च्याम्ताङमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का, रक्षा मन्त्री मानवीर राई र भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको उपस्थितिमा ब्रेक थ्रु गरिएको हो। खाँदबारी किमाथांका सडक जोडिएसँगै त्रिदेशीय पारावाहनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने स्थानीयले विश्वास लिएका छन्। कोशी प्रदेश र सिङ्गो मुलुकका लागि सुनौलो दिनको सुरुवात भएको स्थानीयले प्रतिक्रिया दिएका छन्। यसअघि खाँदबारीबाट च्याम्ताङसम्म 134 किलोमिटर सडक निर्माण भइसकेको थियो भने किमाथाङ्काबाट 14 किलोमिटर सडक निर्माण भइसकेको थियो। खाँदबारी किमाथांका सडकको दूरी 158 किलोमिटर रहेको उत्तर दक्षिण कोशी सडकले जनाएको छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, संखुवासभा।